नमस्कार सबैजनालाई। वर्ल्ड फार्मासिस्ट डे 2024को सबैलाई शुभकामना छ। मैले वर्ल्ड फार्मासिस्ट डे 2024 अवसर पारेर मैले आज चाहिँ जेनरल पब्लिकहरूलाई चाहिँ दुई चारवटा प्रश्न सोध्दैछु। सबैको एन्सर हेरौँ है त, कस्तो कस्तो छ। मैले क्वेसनहरू चाहिँ हजुरले फार्मेसी भनेको के बुझ्नुभएको छ, अनि फार्मेसीमा बस्ने मान्छे के पढेको होला, अनि फार्मासिस्ट भनेको के होला भनेर जेनरल पब्लिकहरूलाई भनेको छु। उहाँहरूको एन्सर जस्ताको तस्तै मैले प्रस्तुत गर्दैछु। ल हेरौँ है त एन्सर। नमस्कार अङ्कल।
हजुर नमस्कार।
हजुरलाई मैले आज दुई चारवटा क्वेसन सोध्छु, एन्सर दिनु है जे जान्नुभएको छ।
हजुर।
हजुरको विचारमा यो फार्मेसी भनेको के होला?
फार्मेसी भनेको त दबाई पाउने ठाउँ।
फार्मेसी भनेको के बुझ्नुभएको छ हजुरले चाहिँ?
मैले त दबाई यताउति।
दबाई।
दबाई औषधिहरू पाइन्छ भन्ने बुझेछु।
हजुर।
मेरो विचारमा फार्मेसी भनेको चाहिँ जस्तै औषधिहरू हुन्छ नि, जस्तै हस्पिटलहरूबाट डक्टरहरूले सुझाव दिएअनुसारको औषधिहरू बेच्ने ठाउँलाई चाहिँ फार्मेसी, मैले चाहिँ त्यही बुझेको छु।
हजुरले यो फार्मेसी भनेको त सुन्नुभएकै होला।
सुनेको।
फार्मेसी भनेको के होला हजुरको विचारमा?
फार्मेसी भनेको औषधिहरू बेच्ने।
हजुर।
फार्मेसी भनेको अब एउटा मेडिकल फिल्ड भयो के अरे। मेडिकल फिल्डभित्र अब दबाईहरू बेच्ने यताउता।
फार्मेसी भनेको अब मलाई लाग्छ दबाई पाइने ठाउँ।
दबाई पाइने ठाउँ। अरू त्यो बाहेक अरू?
त्यही नै होला मैले जान्दा।
फार्मेसी भनेको अब दबाई गर्ने, दबाई बेच्ने ठाउँ।
हजुर।
अब दबाई बेच्ने ठाउँलाई फार्मेसी भन्छन्।
हजुर।
अब फार्मेसी भनेको के हो अब त मलाई पनि त बुझ्न गाह्रो भयो फार्मेसी भनेको।
फार्मेसी भनेपछि औषधि पाउने ठाउँ हो भनेर बुझ्नुहुन्छ कि डाक्टर आउने ठाउँ हो भनेर बुझ्नुहुन्छ कि के बुझ्नुहुन्छ आमा?
औषधि पाउने ठाउँ भनेर
बुझ्नुहुन्छ। हजुरलाई थाहा छ यो फार्मेसीमा के पढेको मान्छे बस्छन् होला?
फार्मेसीमा चाहिँ मेरो विचारमा फार्मेसी भनेको चाहिँ छुट्टै त्यसको चाहिँ सब्जेक्टै हुनुपर्छ। मलाई चाहिँ त्यसको खासै जानकारी छैन।
हजुर।
त्यही भएर चाहिँ मेरो विचारमा त्यही फार्मेसी चाहिँ पढेको।
हजुर, फार्मेसीमा फार्मेसी नै पढेको मान्छे बस्छन् होइन, तर पहिला पहिला चाहिँ अरू सब्जेक्ट पढेको मान्छे पनि बस्ने चलन थियो, तर अहिले चाहिँ फार्मेसी नै पढेको मान्छे बस्नुपर्छ भन्ने नियम छ।
फार्मेसीमा बस्ने मान्छे फार्मेसी नै पढेको।
हजुर। अनि फार्मेसीमा चाहिँ फार्मेसी पढेको बाहेक अरू मान्छे बस्छन् कि बस्दैनन्?
अरू मान्छे खास अब बस्नुपर्ने त फार्मेसी पढेकै मान्छे बस्नुपर्ने हो।
हजुर।
अरू पनि यताउता दबाई सम्बन्धित ज्ञान भएको मान्छेहरू बस्नु।
हजुर।
अब के अरे फार्मेसी, डिप्लोमा इन फार्मेसी अनि ब्याचलर इन फार्मेसी पढेको हुनुपर्छ।
हजुर।
यो औषधि सम्बन्धी।
हजुर।
सिए के अरे एनएम होइन।
हजुर।
अनि फार्मेसी पढेकै हुन्छ।
सिएमए पढेको हुन्छ होला जस्तो लाग्छ मलाई।
अलिअलि अनुभव भएको मान्छे बस्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर, कस्तो अनुभव?
यता दबाई औषधि सम्बन्धी, बिमारी सम्बन्धी अलिअलि जानकारी भएको मान्छे हुनुपर्छ जस्तो लाग्छ है।
हजुर।
यो त्यही सम्बन्धी पढ्नुपर्छ।
हजुर।
अनि बल्ल दबाई बेच्नलाई पाउन पर्यो।
हजुर।
त्यसरी त्यत्तिकै पाइँदैन।
हजुर। अनि यो फार्मासिस्ट भन्ने सुन्नुभएको छ कि भएको छैन?
फार्मेसी भनेको त सुने।
फार्मासिस्ट।
फार्मासिस्ट भनेको अलि
सुन्नुभएको छैन होइन?
फार्मासिस्ट भन्ने त नै, त्यो त सुनेको छैन।
फार्मासिस्ट। सुन्नुभएको छैन। अनि यो फार्मासिस्ट भन्ने चाहिँ सुन्नुभएको छ कि नै?
नै, त्यो त सुनेको छैन।
अनि यो फार्मासिस्ट भन्ने सुन्नुभएको छ? फार्मासिस्ट।
त्यो सुनेको छैन।
ए, सुन्नुभएको छैन, पहिलोचोटि सुन्नुभयो फार्मासिस्ट भनेको।
फार्मासिस्ट भनेको चाहिँ अब फार्मेसी पढेर जस्तै त्यहाँ त्यसको चाहिँ खासै मलाई जानकारी भएन।
हजुर।
सुन्न चाहिँ अलिअलि सुनेको हो।
ए, फार्मासिस्ट भनेको चाहिँ फार्मेसीमा ब्याचलर गरेको मान्छेलाई चाहिँ फार्मासिस्ट भनिन्छ, अनि फार्मेसीमा डिप्लोमा गरेको मान्छेलाई चाहिँ फार्मेसी एसिस्टेन्ट भनिन्छ है। हस्, हजुरको टाइमको लागि धन्यवाद।
फार्मासिस्ट भनेको फार्मेसी पढ्ने, फार्मेसी अध्ययन गर्ने मान्छेहरूलाई फार्मासिस्ट।
तपाईँले यो फार्मासिस्ट भन्ने शब्द सुन्नुभएको छ?
सुन्न त कता कता सुनेको हो।
हजुर।
अब त्यो पुरै चाहिँ विस्तृत रूपमा चाहिँ थाहा भएन।
ए, फार्मासिस्ट भनेको चाहिँ फार्मेसीमा ब्याचलर गरेको मान्छेलाई फार्मासिस्ट भनिन्छ। अनि फार्मेसी एसिस्टेन्ट भनेको चाहिँ फार्मेसीमा डिप्लोमा गरेको मान्छेलाई चाहिँ फार्मेसी एसिस्टेन्ट भनिन्छ। मैले चाहिँ यो भिडियो के को लागि बनाएको छु भन्दाखेरि हाम्रो नलेज कस्तो छ जेनरल पब्लिकमा फार्मेसी र फार्मासिस्टको बारेमा। वर्ल्ड फार्मासिस्ट डे हो पर्सि 25 सेप्टेम्बरमा, त्यसको लागि। हजुरको टाइमको लागि धन्यवाद।